यो झ्याप्लेको पहिरो जुन पोहोर साल असोज 12 गते वितण्डा मचायो, यो पहिरोको मेन रिजन यो पहिरो किन आयो भन्दाखेरि चाहिँ यो पहिरो जुन योभन्दा माथि हाम्रो बाटो छ, त्यो बाटोभन्दा माथि चाहिँ एउटा प्लटिङ व्यवसायीहरूले माथिभन्दा माथि लगभग 200-300 मिटर माथि एउटा प्लटिङ गर्नुभएको रहेछ। हो, त्यो प्लटिङको माटो चाहिँ उहाँहरूले प्लटिङ गर्नुभयो, माटो यत्तिकै फालिदिनु भयो। अनि जब त्यो के अरे एकदम भयावह पानी पऱ्यो, पानी परेपछि त्यो माटोले माटो बगेर आइदियो, सानो माथि एउटा पहिरो क्रिएट गर्यो त्यो पहिरो के अरे त्यो माटोले। अनि त्यो सानो पहिरो बगेपछि पहिरो त्यो पहिरो र लेदो भएर आयो पुरै माटो। लेदो भएपछि जाने ठाउँ पाएन, कलभर्टमा एउटा सानो कलभर्ट थियो हाम्रो, त्यो कलभर्ट पहिला लेदोले कलभर्ट भरियो, पानीले जाने निकास पाएन, निकास नपाएपछि त्यो सम्पूर्ण लेदो चाहिँ यहाँबाट फ्लो भएको भएर यो चाहिँ अलिकति यस्तो भ्याली भएको ठाउँ छ, माथि भ्याली भएको चाहिँ यहाँ चाहिँ बग्न मिल्ने ठाउँ थियो, यहाँबाट भरिएर त्यो भ्यालीबाट सम्पूर्ण माटो यहाँबाट लेदो ओरिएर त्यसको फोर्सले। अनि यो चाहिँ जुन कटिङको बेलामा, जुन स्टार्टिङको बेलामा यो ट्र्याक खोल्ने बेलामा यो भाग चाहिँ सबै के अरे यसै गरी माटो पुरेर बनाएको रहेछ यो चाहिँ। अनि त्यो सबै पछि बायो गरेर चाहिँ रिस्ट्याब्लिस गरेको रहेछ। त्यो बेलामा यो 50 सालमा पनि लगभग यहाँ पहिरो यसरी आएर यही अवस्था भएर रहेछ। अनि सबै यो भएको भेजिटेसनहरू जम्मै उडाएर लगेर यो पहिरोले भयावह रूप लिएर पहिरो आएको हो। यो केस त यो कुनै पनि हाम्रो निर्माण कार्यले गर्दा अथवा यो हाम्रो कुनै अरूले गर्दा आएको ल्यान्डस्लाइड डेभलप भएको होइन, यो चाहिँ टोटल्ली माथिको चाहिँ प्लटिङले गर्दा आएको त्यो रूप लिएको हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
फर्स्टमा त यहाँ अब केही यस्तो केस पनि थिएन, यो कुनै पनि हुने कुरा पनि भएन। त्यस पछाडि फेरि अनि सडक विभागले यसलाई छुट्टै एउटा रिइस्टिमेट गरेर रिडिजाइन गरेर अनि यसलाई कसरी प्रोटेक्सन गर्ने त, अब त यो त पहिरोको रूप लिइसकेको छ, यसलाई कसरी गर्ने भन्दा अलिकति अब यो डिजाइन अरू नानाथरी प्रोसेसले गर्दाखेरि कसलाई दिने, फेरि कन्ट्र्याक्ट छुट्टै लाउने कि अब हामीलाई नै दिने कि भन्ने कारणले गर्दाखेरि अनि यो निर्माणमा चरणमा जान निकै टाइम लाग्यो। हामीलाई यसको निर्माणमा जाने लगभग चैत वैशाखमा बल्ल चाहिँ अब तपाईँहरू नै गर्नुहोस्, तपाईँहरूको हाम्रो चाहिँ भेरिएसनमा गएर हाम्रो मतलब जुन कन्ट्र्याक्टमा थप्न मिल्छ, भेरिएसन गर्न मिल्छ, त्यो भेरिएसन गरेर हामीले नै गर्नुहोस् भन्ने कुरा आएपछि अनि हामीले यसमा काम सुरु गरेको छ। मैले यही ग्याबिन लगाइरहेको छ, यहाँ यही ग्याबिन प्रोटेक्सनको काम छ, अलि माथिसम्म ग्याबिन जान्छ। त्यसपछि त्यो माथि जहाँ चाहिँ यो गल्ली फर्मेसन भएको छ, यस्तो गल्लीमा चाहिँ त्यो ब्याम्बो क्रिबवाल भन्छौँ हामी, त्यो बाँसलाई गाडेर अरू त लान सकिन्न, मेटेरियलहरू ट्रान्सपोर्ट गर्न गाह्रो हुन्छ, बाँस भए हल्का हुन्छ, त्यसले चाहिँ आएको माटो लेदोहरू छेकिदिन्छ, सामान्य त्यो छेक्ने ब्याम्बो क्रिबवाल भन्छ। पछि त्यो बाँस आफै उम्रेर फेरि के अरे ऊ झाङ पनि बन्छ, रुख पनि बन्छ, त्यो खालको ब्याम्बो क्रिबवाल ठाउँ ठाउँमा त्यो ब्याम्बो क्रिबवाल लगाउँछौँ। यहाँनिर चाहिँ तपाईँको यही ग्याबिन लगाइरहेको छौँ अहिले। यो ग्याबिन चाहिँ लगभग हामी 8-10 दिनमा सकिन्छ, यो हप्ता 10 दिनमा यो यहाँको तलको ग्याबिनको काम सकिन्छ। अनि त्योभन्दा माथि टुप्पोमै जहाँनिर चाहिँ रोड हाम्रो माथिल्लो रोडलाई फेलर गराएको थियो, त्यो ठाउँमा चाहिँ अलिकति एउटा के अरे नयाँ टेक्नोलोजीको त्यो माइक्रोपाइल गरियो। त्योभन्दा माथि अब के अरे एङ्कर रडहरू हालेर एसटी रडहरू हालेर हामी त्यहाँ चाहिँ आरसिसी वाल लगाएर त्यहाँनिर चाहिँ रोडलाई अलिकति थोरै रोड बढाएर त्यो खालको प्रोटेक्सन माथि गर्छौँ र त्यो तल पनि बग्न दिने गर्ने भनेर यसरी चाहिँ यसलाई हामीले के अरे प्रोटेक्सनको माध्यम गरिरहेको छौँ अहिले।